हेलो गाइज, सबैलाई नमस्कार। फेरि पनि आइपुगेँ एउटा नयाँ ठाउँ देखाउँदै। यो चाहिँ हाम्रो धरानको सप्तरङ्गी पार्क भन्छ। अनि यहाँभित्र चाहिँ स्टेडियम छ, अहिले त्यहाँ जान्छौँ। अहिले चाहिँ हामी यहाँ सप्तरङ्गी पार्कमा आएको छौँ। सो सप्तरङ्गी पार्क यस्तो छ है त अहिले। हेलो गाइज,
Hi guys.
यस्तै छ, आँसहरू छन् यहाँ, रमाइलो छ। जस फुलहरू छन् टक्क फुलेका।
कृपया फुल नटिप्नु होला, हामी यता फोटो खिच्नु हुँदैन। मनै हराम हराम
अहिले चाहिँ यहाँ कुनै पनि शुल्क लाग्दैन है। पहिला चाहिँ अब टिकट लिन्थ्यो, अहिले चाहिँ लिँदैन, केही कारण होला। यस्तै छ।
छ।
धरान आउँदाखेरि एकदम घुम्नै पर्ने प्लेस हो यो चाहिँ एउटा। यहाँ चाहिँ धेरै रमाइलो छ। पहिला चाहिँ सबैभन्दा राम्रो थियो सप्तरङ्गी पार्क भनेर, अहिले चाहिँ अब छैन, अब अलिक राम्रो संरक्षण भएको छैन, त्यही भएर चाहिँ
धरान आउँदाखेरि एक नम्बर पार्क
अहिले अलिक त्यस्तै त्यस्तै हो होइन।
विभिन्न खालका हाम्रो यो विभिन्न खालका फुलहरू र आज एउटा चाहिँ अनौठो खालको एउटा के थियो नि ब्रो, यो मान्छे हराउने बुलबुलैया, एउटा रमाइलो खालको छ बुलबुलैया।
पनि ठिकै छ, हेर्न सक्नुहुन्छ, यस्तो रमाइलो छ। भुलभुलैया आउँदैछ। ल गाइज, यस्तै छ।
कहाँ चाहिँ मान्छे प्रवेश गर्छ पछाडि निस्किनको लागि नि बाटो भुलिने भएको कारणले गर्दाखेरि खालको
यहाँ चाहिँ एउटा चाइनिज भवन पनि छ, टक्क चाइना पुगे जस्तो लाग्छ होइन।
के
यो पहिला चौरीहरू कस्तो राम्रो पो थियो त।
अहिले यो सरसफाइ होइन, यसको संरक्षण अलिकति कम भएको कारणले गर्दाखेरि थोरै केही अलिकति वातावरणमा यसको चाहिँ अलिकति होइन थोरै केही कमी
पहिला हामी चाइनिज भवनमा जाउँ।
हरियाली चाहिँ बोल्ने ब्युटिफुल प्लेस है।
पहिला धेरै राम्रो थियो यहाँ, अहिले चाहिँ संरक्षणको पर्खाइमा छ हाम्रो धरानको सप्तरङ्गी पार्क। यो भवनहरू एकदम भत्किने अवस्थामा छन्। यस्तै छ।
चाइनिज
यसलाई उचित संरक्षण गर्न सकियो भने धरानमा जस आन्तरिक तथा बाहिरी पर्यटकहरूलाई चाहिँ मजाले मनोरञ्जन दिन सकिन्छ।
संरक्षण अलिकति कम भयो यहाँ चाहिँ होइन, सरसफाइहरू थोरै वातावरणमा कमी।
यहाँ चाहिँ फिल्महरू यसो सानो सानो सुटिङहरू पनि हुने गर्छन् यहीँ, सर्ट मुभीहरू। अस्ति नै हामी आउँदा थियौँ नि, त्यति बेला यहाँ सुटिङ भइरहेको थियो क्या।
हाम्रो पनि सुटिङै हुँदैछ होइन।
यहाँ चाहिँ के रहेछ हौ? यहाँ चाहिँ मैले पनि हेरेको छैन के रहेछ। यो चारैतिर यस्तो छ, यहाँ पनि त्यस्तै छ, पल्लो साइडमा पनि छ, उता पनि छ, त्यहाँ पनि छ क्या। ल, धरानको सप्तरङ्गी पार्क हो यो चाहिँ, जस रमाइलो ठाउँ छ।
अब हामी चाहिँ भुलभुलैया जान्छौँ। Bro, take my photo.
ल बालन दाईको चस्मा लाएर अब सप्तरङ्गी पार्कको भिजिट गर्दैछौँ हामी। यो त भवन छ, मान्छे पस्न नमिल्ने भवन। एउटा भिडियो आउँछ,
दामी आउँछ। अहिले भिडियोबाटै फोटो निकाल्नु।
त्यहाँदेखि त्यो क्यामेराको अप्सनमा किताबमा पुरै भवनहरू चाहिँ भत्किसकेको रहेछ है। यो चाहिँ संरक्षण नभएर यस्तो पुरै झारहरू पलाइरहेको छ। यति राम्रो कलाकृतिहरू सब बिग्रिरहेको छ संरक्षण नभएर। ल गाइस, यो भवनको एक्सप्लोर गरिसकेपछि हामी निस्किँदैछौँ। यस्तो छ, माथि बाघको मुख जस्तो लाग्छ, यसरी फालिरहेछ, भत्काइरहेछ। यस्तो पो नगर्नु नि। यहाँ हामी के लेख पनि पढ्न सक्छौँ, यहाँ देखाइदिएको छ। संरक्षण नभएर भत्किने अवस्थामा रहेछ। यस्तै छ। यहाँबाट चाहिँ बाटो छ, यहाँ माथि स्टेडियम छ, यसमा
एकदम घुमिँदैछ, एकदमै छुट्टै खालको अलिक मनोरञ्जन होइन लिँदैछ। एकदमै really nice, really very beautiful place. एकदम खुसी लागिरहेको छ आज। यस धरानको एक मात्र अलिकति होइन, पहिलाको आजभन्दा तपाईँको दुई दशक एक दशक अगाडि चाहिँ एक मात्र सबैभन्दा ब्युटिफुल अनि तपाईँको सबैभन्दा ट्रेन्डिङ होइन एकदमै पार्क नामले चिनिने हाम्रो सप्तरङ्गी पार्क।
यो चाहिँ कृषि क्रान्ति कि समथिङ के को एउटा यो हो क्या सिम्बल यो बनाएको क्या।
इन्डिया, पाकिस्तान,
ल यस्तै छ।
नेपाल।
हामी पनि कमरेड बन्नुपर्छ कि क्या, कमरेड नबन्नु मैले। ल यो भवन यस्तै छ है, देखिहाल्नुभयो।
अब भुलभुलैयातिर जाऊँ है त। कस्तो लाग्दैछ?
एकदम रियली नाइस, भेरी गुड।
ल जाउँ। अब चाहिँ यहाँ भुलभुलैया छ, सायद धरानमा थिएन क्या पहिला, कहीँ पनि थिएन। यहाँ चाहिँ राम्रो भुलभुलैया छ। त्यो भुलभुलैयामा हामी कतिको भित्र पस्न सक्छौँ हेरौँ है त। बाटो पत्ता लगाउन कतिको सकिन्छ है। दुई भाइ मात्र छौँ, धेरै आएको छैनौँ आज। झर्ना जाने बाटो कहाँ अब यहीँबाट निस्क्यो। यहाँ चाहिँ यसो गेमहरू खेल्ने ठाउँ हो क्या। यहाँनिर चाहिँ यसो गेमहरू खेल्ने गर्ने जस्तो लाग्छ।
प्रोग्रामहरू एक्टिभ
पहाडतिर हात्तीबारो भन्थ्यो, हात्तीबार। यो क्याक्टस रहेछ।
Oh my God.
र यहाँको सबैभन्दा रमाइलो पाटो चाहिँ के हो भन्दाखेरि
So beautiful.
यहाँ हाम्रो गौतम
Beautiful.
Buddha छ, माथि चाहिँ गौतम बुद्ध छ, पछि पुच्छर चाहिँ यता खुट्टातिर चाहिँ फेरि ऊ छ क्या, माछा जलपरी,
गौतम बुद्ध जलपरी किन बनाएको भन्ने विषयमा अनुसन्धान गर्ने बाँकी छ।
पानी आइरहन्छ। ठाउँ चाहिँ एकदम सुनसान छ है। पहिला चाहिँ भिड हुन्थ्यो, मान्छेहरू भइरहन्थ्यो, अहिले चाहिँ
यो जुन मालिङ्गो अनि यो बाँस सबै दामी क्या, सबै लेखेर रङबिरङ्गी, अझै रङबिरङ्गी गर्न सक्छ।
छैन। र यहाँ चाहिँ प्रेमी र प्रेमिकाहरूले आएर चट्ट यहाँ यसरी नाम पनि लेख्ने गर्छन्। यहाँ को को हुनुहुन्छ, यदि सब्सक्राइबर हुनुहुन्छ भने यो नाम लेख्ने सब्सक्राइबरहरू कोही मेरोमा पर्नु भएको छ भने तपाईँको पनि नाम देखिँदैछ यहाँ। यो बाँसमा लेखिएका नामहरू अझै अमर छन्। र यहाँबाट हामी भुलभुलैया छिर्ने बाटो यहाँ कहाँबाट छ भने राम्रो राम्रो आर्टहरू पनि बनाएको थियो, सब गयो क्या। धेरै पहिला अगाडि आएको थियो क्या म, पहिला 9 क्लास कि 8 क्लासमा पढ्दाखेरि आएको थिएँ, लगभग 5-6 वर्षै भएछ, लगभग 6-7 वर्ष।
त्यति आर्ट थियो र अहिले
ल यो चाहिँ भुलभुलैया हो। र यहाँ चाहिँ यसको इन्ट्री चाहिँ यहाँबाट छ, टक्क यहाँबाट इन्ट्री हुने, यहाँबाट चाहिँ एउटा उता पल्लो साइडबाट छ। यो चाहिँ भुलभुलैया हो, सप्तरङ्गी पार्कको भुलभुलैया।
नदीको कारणले गर्दाखेरि हामी
अब यहाँ हामी यसमा पस्दैछौँ यो बिचमा।
जुन यो सबै बाटोहरू चाहिँ हामीले चिचोरेर चाहिँ त्यो बाटोलाई पार गरेर हामी बिचको पिलरमा चाहिँ पुग्नुपर्ने हुन्छ है।
ल गाइज, कति मिनटमा हामी त्यो बिचमा पुग्ने रहेछौँ हेर्नु है त। ल
त्यहाँ पुग्नुपर्ने हुन्छ होइन।
ल म चाहिँ स्टार्ट गरेँ,
बट मलाई अहिलेसम्म चाहिँ पुग्नु जस्तो लाग्छ।
हेलमेट राखिरहेको छु यहाँ। ल
Start my also my problem.
कतिको सकिँदो रहेछ है त,
एकजना साथीकोबाट एकजना
त्यताबाट जाने।
होइन, एकैबाट बाटो जाउँ न।
ओके ल गाइज, भुलभुलैयामा हिँड्दैछौँ, कहाँ पुगिन्छ? ओ मेरो त बाटो इन्ड भयो त, मेरो त बाटो त रोकियो त। त्यो पानी पऱ्यो त अघि भर्खरै, त्यही भएर त यहाँ पानी नै पानी रहेछ। तर मेरो चाहिँ बाटो बन्द भयो, बाटो रोकियो, मेरो त बाटै रोकियो त यार। ल गाइज, मेरो चाहिँ बाटो रोकियो, फेरि म रिटर्न हुँदैछु।
Oh my God, oh my God, hello bro, how are you?
हजुर भेट भयो फेरि।
ल ब्रो है, सकेन।
ल ओके, मेरो चाहिँ बाटो नै ब्लक भइदियो अगाडि। त्यहाँ रमाइलो गेम रहेको छ। भाइ उताबाट गयो, म यहाँबाट छिर्छु है त। अघि भर्खरै पानी परेको थियो कि, त्यही भएर पानी नै पानी छ। भाइ उहाँ पुगिसक्यो, फेरि भेट हुन आँट्यो। तेरि बाटो त यो पनि बन्द भयो।
फेरि पनि यता आउनु भएछ। के छ ब्रो?
तिमीले सही बाटो भेटाउने यार, मेरो फेरि ब्लक भयो।
हो र? Oh my God! I'm a king!
मेरो बाटो फेरि ब्लक भयो।
मैले बाटो ब्लक, मेरो बाटो ब्लक भएको पाएँ होइन।
म चाहिँ घुमेको घुमै भएँ।
पार्कमा
ल यहाँबाट चाहिँ छिर्छु क्या म।
गएर छु है।
पुग्यो? भाइ पुग्यो।
I'm really, really
ल भाइ ठ्याक,
पुगेको छु है। मेरो साथी
भाइ पुग्यो, म चाहिँ पुगिनँ, म चाहिँ ढिलै पुगेँ। ठिक छ,
अगाडि गएको, मेरो साथी अझै हराएको हरायो है।
म चाहिँ घुमेको घुमै छु।
मेरो साथी अझै हराएको हरायो। फाइनली म चाहिँ आइसकेको छु।
भाइ पुगिसक्यो।
तपाईँहरू पनि मजा लिनुहोस् है प्लिज।
तर यस्तो छ क्या, घाँस पलाएर बिजोग छ। यता गयो भने त त्यहीँ ब्लक छ, यहीँबाट घुम्नुपर्छ। यहाँबाट यस्तो घुमेर चट्ट।
कान्तजीले कतिचोटि अब कट हान्नुहुन्छ होइन, यसमा धेरै उयो हुन्छ, तर मेरो बाटोमा अलिक प्रब्लम भएको छ अहिले होइन। नो रङ वे।
यो बाटो त ए यही बाटो, यही बाटो
मेरो बाटो एट्र्याक्ट भइसकेको छ।
झन्डै झुक्यो। यहीँबाट सट्ट।
This is my यहाँ त आइयो हामी, तर बाहिर कसरी निस्किने होइन?
ल
बाहिर पनि त निस्किने एउटा भयो हुन्छ। फाइनल्ली
फाइनली गाइस म आइपुगेको छु बिचमा।
एक मिनट ढिलो चाहिँ आइसक्नु भयो होइन।
त्यही त, ल यस्तै रहेछ
I am really
धरानको
excited.
भुलभुलैया, सप्तरङ्गी पार्कको भुलभुलैया हो। मैले चाहिँ ठक्कर खाएँ है। ल ठिक छ भाइ, तिमी विनर भयो, फर्स्ट आयो, त्यसको लागि तिमीलाई धन्यवाद। ल यही बिच हो, यहाँ बिचमा चाहिँ आउनु पऱ्यो क्या। अब यहाँबाट बाहिर निस्किनु पऱ्यो। जस भुलभुलैया भनेको चाहिँ यो धरानको। मोबाइलहरूमा खेल्थ्यौँ नि गेम भुलभुलैया, हो सेम त यो पनि। ल यस्तै छ गाइस।
आइसक्यो अब निस्केको म।
एकजना हाम्रो अङ्कल पनि आउँदै हुनुहुन्छ यहाँ, हामीलाई फोन गरिसक्नुभयो। अब
तर अझै यो चाहिँ मेरो विचारमा नि ब्रो, यतातिको बनाएको भए चाहिँ मान्छे भुलभुलै होइन, एकदम फिक्स भुलभुलै हुन्थ्यो कि। मान्छे चाहिँ पुग्नुपर्छ, मान्छे चाहिँ।
तर जस ठ्याक्कै कम्मर कम्मरसम्म आउँछ होइन। ल भुलभुलैया यस्तो छ त, जाउँ उता अरू ठाउँतिर हेरौँ। ल अब हामी चाहिँ निस्किन्छौँ, निस्किन त अब सहजै निस्किहालिन्छ। ल भुलभुलैयाबाट निस्केको है म चाहिँ गाइस। हो भाइ निस्किँदाखेरि हरायो, भाइ फेरि रिटर्न हुँदैछ।
फेरि घुम्नु पऱ्यो यार।
हेलो भेटिदिउँ न होइन।
हाई
म चाहिँ अघि जुन बाटो गएको त्यही बाटो निस्केको, भाइ चाहिँ अर्कै बाटो पसेको भरे हरायो। यहाँबाट सिधा यता, यहाँ चाहिँ जताबाट निस्के पनि भयो। के भयो गाइस, के भयो? भाइ हरायो, म निस्किसकेको।
ल माथिबाट हेर्दाखेरि यस्तो देखिन्छ। एक छेउबाट म देखाइदिन्छु है त। ल यही हो धरानको भुलभुलैया।
ल गाइस, म त घुमेको घुमै छु त हौ,
अब चाहिँ निस्किन्छौँ।
अब निस्किन्छ।
अब हामी जाँदैछौँ एकता पार्क, एकता स्ट्याचु कि के भन्छ यसलाई, एकता होइन खोइ के, एकता स्ट्याचु नै होला, यसको नामहरू नै केही छैन अहिले त, पहिला चाहिँ थियो। के हो हिरा भेटियो कि के हो, के पो भेटिन्छ हिरा, हिरा यसरी भेटिने भए त है म सिधै करोडपति। ल एकता के पो भन्थ्यो होला त, मैले बिर्सेँ। यस फोहोरहरूको लागि भनेर चाहिँ यस्तो बनाएर छ यहाँ सबैतिरका साइड साइडमा। जस यो धेरै राम्रो बनाएको थियो रहेछ पहिला, अहिले चाहिँ यस्तो छ। श्रम संस्कृति पार्क भने जस्तै यो पनि एउटा श्रम होइन, सबैजना एकता। यहाँ पहिला पानी थियो क्या यहाँ, अहिले चाहिँ छैन। यहाँ माथि चाहिँ पस्न मिल्दैन, कृपया यहाँ माथि नचढ्नु होला भनेर भनेको रहेछ। यस्तै छ। यहाँ चाहिँ ठुलो ढुङ्गालाई सबैजना मिलेर पल्टाउने कोसिस गरिराख्नु भएको छ। सानो फुच्चे भाइ यहाँ बसिरहेछ। हेलो बाबु, सघाउन यार तिमी पनि गएर के बसिरहेको? हेर सब बाबा मम्मी अङ्कल आन्टी सबजना काम गरिरहेछ, ऊ चाहिँ हेरेर बसिरहेछ।
हाम्रो सानो बाबु
सानो बाबु साह्रै फटा हेरेर बसिरहेछ।
ल दुवै है।
ल यस्तै छ।
यता हेर्नु सबैले स्माइल प्लिज।
जस धेरै राम्रो बनाएको छ हौ। यहाँ हेर्नु, यहाँ हेर्नुहोस् है, यो खुट्टा छैन तैपनि उसले हातले भए पनि यसो सहयोग गरिरहेछ क्या।
बुढो दाजु पनि गर्नुहुँदैछ, खुट्टा चाहिँ रहन्छ उहाँको।
भनेपछि जस धेरै ठुलो म्यासेज दिन खोजेको छ क्या यो चिजले। ऊ एउटा खुट्टा यता राखिरहेछ, यहाँ हातमा अठार अनि काम गरिरहेछ।
हाम्रो
अहिले यस्तो छ है, पहिला कति राम्रो थियो, माछाहरू थियो। फाइनली ल गाइस, यहाँ पनि यो दृश्य देख्न सकिन्छ, धेरै राम्रो छ। अब अहिले चाहिँ खासै संरक्षण चाहिँ छैन, तैपनि यसो आएर जस रमाइलो गर्दा हुन्छ। धेरै रमाइलो छ ठाउँ, शान्त होइन, प्रकृतिको रमाइलो वातावरण छ, प्रकृतिको एकदम मनोरम दृश्यहरू देख्न पाइन्छ होइन। अरू त के भन्ने, त्यस्तै छ। जस एकदम शान्त क्या, चराचुरुङ्गीहरूको मिठो आवाज, जस धेरै रमाइलो छ। सो पिर टेन्सन भएको बेला आएर यसो यहाँ आएर बस्दा पनि हुन्छ, केही छैन। ल यसको डिजाइन चाहिँ साह्रै रमाइलो बनाएको छ क्या। ठ्याक्कै यसको साइड साइडमा यस्तो यो रुख बिरुवा रोप्नको लागि भनेर बनाएको रहेछ। यसको डिजाइनहरू साह्रै राम्रो छ। यहीँनिर भुलभुलैया यहीँ छ। तल तलतिर बस्ने ठाउँहरू छन्।
वरिपरि जङ्गल जस शीतल छ क्या।
पसिसक्नु भयो?
उता बाहिर एकदम
फोटो थाहा छ?
बाहिर गर्मी छ,
तल आउनुपर्छ, यतो आउनुपर्छ
तर यहाँभित्र बसेको कस्तो एकदम आनन्द क्या।
मेरो छैन
अब अरू ठाउँ पनि हामी जाँदैछौँ है त।
अलिकति यहाँ चाहिँ अलिक यस्तो छेउ।
हाम्रो अङ्कलजी चाहिँ आइसक्नु भएको छ। ए दुईजना आएको। ल ल छिटो रेडी 3 2 1।
उहाँहरू हाम्रो guys.
मेरो पनि खिच्देऊ त,
Hello everyone, welcome to guys. अहिले हामीसँग फेरि दुईजना साथी क्लोज भइसक्नु भएको छ भिडियोबाट।
मेरो खिच्देऊ न। भन्थेँ भिडियो पनि भइरहेको छ क्यामेरा।
एलेन ब्रो, बच्चालाई उठाउन खोज्नु न।
यो पल्टाएर मेयर साहबकोमा लगेर यसलाई ट्याङ्की ढलान गरौँ भनेर यत्रो मान्छेलाई भेला पारेर चाहिँ यो ढुङ्गा पल्टाउन लगाएको। श्रमदान गर्न आएको मान्छे यहाँ मजाले हेर्दा बसिरहेछ। अब के भन्नु, गाह्रो छ गाह्रो छ। फाइनली हाम्रो अङ्कलहरू पनि आइपुग्नु भयो, तर भुलभुलैयामा
दर्शक महानुभाव यार, हामी पनि यसरी नै भुलेका थियौँ। ए भएन, रङ
चिटिङ भयो है, चिटिङ भयो।
लडी लडी हाँसी दिन आउँदैछ साथीहरू।
अड्क्यो।
बाटो पत्ता आएन,
अब निक्लिनु न, निक्लिनु त लु न अब। निकै यता त तातो रहेछ हौ मान्छेले।
अङ्कलजीलाई गाह्रो पर्यो निस्किनलाई।
जस्तो तरिकाले दिमाग लाउनु भएको थियो त्यही तरिकाले निस्किनु भयो भने तपाईँ निस्किनु
भरे फेरि शीतल निवासको पारा होला नि त अङ्कल, शीतल निवासको पारा होला नि। ए त उता घर पो रहेछ। यता चाहिँ म आएको थिइनँ, त्यहाँ परसमा चाहिँ आएको हो।
पानीमै आउँछ खोइ।
ल यस्तो दामी रहेछ। एक दिन लेक्चर दिउँ अङ्कल, मजाले सुनिँदो रहेछ।
राम्रो यो भयो। यो वाइनेटको खर्च हो क्या,
है। त्यसो भन्नु भने
यो राष्ट्र डुबाउने खर्च हो।
के के भेटियो? रेखा सेखा हानेको ढुङ्गा कस्तो राम्रो छ होइन?
रेखा हानेको पनि आफै ऊ रहेछ।
त्यही त, आफै ठ्याक्कै ए लेखेको रहेछ क्या, यस्तो हेर्दाखेरि होइन।
कृत्रिम क्या।
त्यही भएर यहाँ राखेको रहेछ।
आकार प्रकार हेर्नु त।
जुन यो
बनाएको जस्तो धेरै राम्रो थियो क्या पहिला यो। यसमा पनि त्यही त हो, अब राजनीतिकरण भयो होला।
उडिया छ। अब यहाँ त जम्छ त सुलन नै।
साँझ साँझ परेपछि होइन,
जम्ने बेलै भएको छैन।
साँझ पर्दै गएपछि जोडीहरू देख्न पाइने रहेछ गाइज। सन्तोष ब्रो, ओ सन्तोष टक्कै यहाँ छ क्या। अब यहाँ यस्तो सुनसान ठाउँ रहेछ। अनि गर्लफ्रेन्ड बोयफ्रेन्डको चाहिँ ठ्याक्कै त्यही बेला ब्रेकअप हुनु, अनि गर्लफ्रेन्डले पनि नयाँ बोयफ्रेन्ड लिएर ठ्याक्कै यहीँभित्र छिर्नु, बोयफ्रेन्डले पनि नयाँ गर्लफ्रेन्ड लिएर यहीँ छिर्नु, लास्टमा बस्ने ठाउँ त त्यहीँ रहेछ एउटै एक्लै पर, ठ्याक्कै लास्टमा त्यहीँ पुग्नु क्या दुईजना। के हुन्छ होला रियाक्सन?
एकै दिन है।
एकै दिन क्या फेरि
यो क्वेसन चाहिँ हाम्रो सब्सक्राइबर, हाम्रो भ्युजरको लागि
हाम्रो युजरहरूको लागि के हुन्छ होला गाइज।
वा के भन्नु होला है, सबैले कमेन्ट गर्नुहोस्।
जस यहाँ बस्ने ठाउँ चाहिँ दुईवटा मात्रै रहेछ कि त्यसरी बस्ने ठाउँ नजिकै थियो र, अनि एउटामा चाहिँ आफ्नै एक्स गर्लफ्रेन्ड, अर्कोमा आफ्नै एक्स बोयफ्रेन्ड बसेर त्यो नयाँ नयाँ केटा र केटीसँग बस्नु के हुन्छ।
तर नजिक नजिकै ठ्याक्कै एक्सचेन्ज हुनु क्या, ठ्याक्कै पहिला यो थियो तर यस्तो हुनु क्या, पहिला यो थियो अनि यस्तो हुनु क्या, यताको यता यताको यता जानु क्या।
त्यही त।
नाक लामो भयो कि
के हो ल पर हो।
होइन, मान्छे हेर्दैछ नि यहाँ
ए मजाले सुमसुमाउँदछ, कति राम्री।
को कुनीलाई
है
म फकाउँछु भनेर होला भन्दा।
ऊ सेल्फी पो हान्दैछ। यता यता।
ओइ what is
ल ल खिच्दै खिच्दै।
ल अब चाहिँ हामी के निस्किने?
ओहो यो
यसलाई पनि हाल्नु ल एडभर्टाइजमा।
ओके, जापानी एडभर्टाइज मात्रै गरिदिन्छु।
ट्राई
आँखामा लाखौँ सपना बोकी मनमा मिठो याद
यस्तो फलफुलहरू पनि रहेछ, भोगटेहरू। हो गुड,
आयो त्यो खोला नाला झरना र पहाड हेर हिँडिसके।
यस्तो त यस्तो दुबईमा त हेर्न पाउँछ र, त्यो बनाएको मात्रै पाउँछ।
सब आर्टिफिसियल।
दुई भाइले नै पेसेको हो।
दुई भाइले नै
त्यही भएर त भाइ यो तरिकाले हिँड्नु रहेछ, एक दिन पनि नछुटिकन
उहाँ गएर छुट्नुलाई होइन,
उहाँ गएर छुट्टिनलाई,
उहाँ गएर छुट्नुलाई हो नि त।
उहाँ गएपछि त कहाँ हो कहाँ
फाल्दा फाल्दा निधारमा हाल्यो भने त
के छ सन्तोष भन्नुपर्छ कहाँ हो।
हो,
ल है ल है, हामी चाहिँ सप्तरङ्गी पार्क घुमेर निस्केको।
मलाई चाहिँ देखिराख्नु पऱ्यो है, अरूको मलाई बाल भएन कि।
ए अँ
अरू चाहिँ माना पनि होइन होइन।
त्यही त
यो फुल देखाउनु
देखिहाल्छ नि।
फोटोको लागि अहिले फोटो
के पाउँछ यहाँ त खानु कुरो, चिज त खानै पर्छ, पानी सानी।
ब्रो, एउटा यहाँ मेरो फोटो खिच्नु पऱ्यो तपाईँले। म पनि रातै, फुल पनि रातै है।
ओहो ल ओके, यस्तो राम्रो छ ठाउँ। ल त गाइज आजलाई यति नै हो।
त्यो खानेपानी होइन है, खानेपानी होइन,
अब म चाहिँ निस्किन्छु। यहाँ माथि स्टेडियम छ, स्टेडियममा अब हेरौँ के हुन्छ, पस्नु पाइयो भने पसिन्छ, नभए चाहिँ ल आजलाई यति नै।
पिउने पानी।